Hello everyone, welcome back and नमस्ते सबैजनालाई। It's me Sachin Shrestha. फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब डेली भ्लगमा। आज पनि म डेली इन्टरटेन भ्लगले तपाईँको साथमा आइसकेको छु।
Hey you, I saw you from the distance.
अनि भन्नु साथीहरू, के छ तपाईँहरूको हल्लीचल्ली? मेरो त एकदमै ठिक छ। स्वस्थ छु, मस्त छु, व्यस्त छु। अनि त्यसपछि होप तपाईँहरू पनि एकदमै आराम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। सधैँ व्यस्त रहनु होला, सधैँ स्वस्थ रहनु होला, सधैँ मस्त रहनु होला, होइन त भाइ?
हो, तर व्यस्त भए पनि भिडियो हेर्न चाहिँ नबिर्सिनु होला नि फेरि।
मेरो भाइले फेरि मेरो भिडियो हेर्न चाहिँ नबिर्सिनु भनेको छ।
मचकुटी। अनि मेरो उमेर 25 वर्ष।
म चाहिँ फेरि होइन, जहिले पनि एकदमै नेचुरल प्लेसमा हुन्छु कि चाहिँ एकदमै लभली लभली ठाउँहरूमा हुन्छु कि। आज पनि म यस्तो दामी ठाउँमा छु, हेर्नु न है साथीहरू। यता पुरा खोला, यता पनि खोला, हुन त यताबाट बगेको खोला यही खोला, I mean यो माथिको नि खोला होइन। एकदमै हामी नेचुरल प्लेसमा छौँ।
बिग झरना दाइ।
सो बिग झरना।
बिग झरना।
ओ my God, so big झरना, सो बिग झरना। त्यहाँ गएर नुहायो भने हुनुपर्छ हस्पिटलमा भर्ना। And all my YouTube family है, एकदमै धेरै धन्यवाद अनि सबैजनालाई नमस्कार। मेरो तर्फबाट सबैलाई धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि मैले मेरो युट्युबमा फाइनल्ली 1K subscribe पुगिसकेको छ। मैले मेरो 1K पुऱ्याइदिनु भन्दा भन्दै भन्दा भन्दै आज मेरो 1K पुगिसकेको छ। सो सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मनदेखि नै धन्यवाद भन्न चाहन्छु। सधैँभरि यस्तै साथ, सपोर्ट र माया गरिदिनु होला। म आजको यो भ्लग चाहिँ म विशेष गरी चाहिँ मैले 0 सब्सक्राइबरदेखि युट्युब खोलेदेखि अहिले 1K पुग्दासम्म मैले कसरी यहाँसम्म आएँ भन्ने कुरा चाहिँ म 1K, 0 to 1K जर्नीको म तपाईँलाई आज स्टोरी भन्नेछु। So please keep loving, keep watching.
Hey you, can we talk? Hey you, I think you're my substance.
So guys, म एकदमै सुपर नेचर एरियामा छु होइन। आज यस टक्क होइन, यो के भन्छ अरे यसलाई?
यो समीको।
समी। समीको यो चौतारोमा बस्नु पाउँदा एकदमै कुल एन्ड चिल फिल भएको छ। सो गाइज, आजको मेरो विषयको कुरा, मेरो 1K सब्सक्राइबर्सहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सधैँभरि साथ, सपोर्ट र माया गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। साथै म चाहिँ अब आउने दिनमा चाहिँ अझै आजभन्दा भोलि र भोलिभन्दा पर्सि अझै राम्रो कन्टेन्टहरू, अझै राम्रो भिडियोहरू, अझै राम्रो राम्रो ठाउँहरूको चाहिँ म तपाईँहरूलाई एक्सप्लोर गराउँदै जानेछु, राम्रो भ्लगहरू बनाउँदै जानेछु। आशा छ सबैजनाले माया सधैँ यसरी नै गरिराख्नुहुनेछ। मेरो भिडियो कस्तो लाग्छ, कमेन्टहरू पनि गरिदिनु होला। मेरो पहिला पहिलाको भिडियोमा गएर चाहिँ सबैको भिडियोमा हेरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब नगर्नुभएको साथीले सब्सक्राइब पनि गरिदिनु होला। र मैले चाहिँ यो युट्युब चाहिँ लगभग 2 महिना अगाडि खोलेको, मानौँ मैले वैशाखको 1 गते मैले चाहिँ ट्याक्क युट्युबको मैले एकाउन्ट खोलेको थिएँ। हुन त मैले त्योभन्दा पहिला पनि मैले, एकछिन त्यहाँ हेरेर बस है भाइ आएर। हुन त योभन्दा पहिला पनि मैले चाहिँ लगभग दुईवटा युट्युब च्यानल खोलेको थिएँ मैले, तर युट्युबलाई टाइम दिन पाएको थिएन है। युट्युबलाई टाइम दिन पाएको थिइनँ। जहिले हुन्छ त्यसले मन लाग्दा भिडियो हाल्ने, अनि त्यसपछि चाहिँ मन लाग्दा युट्युब खोल्ने, यसो साथीहरूलाई भेट्दा सब्सक्राइब गर्दै अनि त्यसपछि सेयर गरेर सब्सक्राइब गर्दै भनेर मात्रै भन्थेँ। तर चाहिँ होइन, लाइफ टाइम मैले 2 वर्ष अगाडि, 3 वर्ष, 4 वर्ष अगाडि नै खोलेको युट्युब च्यानलहरू छ, तर त्यसमा कहिल्यै मेरो चाहिँ यसरी ग्रो भएन। तर किन ग्रो नभइरहेछ भन्ने कुरा अहिले आएर बुझ्दैछु कि। जस्तो मैले चाहिँ युट्युब खोलेँ नि त, 1 गते युट्युब खोलेँ। त्यसपछि केही समयपछि मैले चाहिँ सोचेँ, अब चाहिँ मैले चाहिँ मेरो फेरि 3 महिनाको भ्याकेसन पनि थियो नि त, घरमै बस्ने मेरो काम पनि थियो, घरमै बस्ने, बाहिरको काम थिएन, म घरमै थिएँ। म यो घरमा बस्ने टाइममा चाहिँ मैले चाहिँ अब चाहिँ युट्युब खोल्छु र म युट्युबलाई आफ्नो एउटा साथी बनाउँछु, मेरो दिनचर्याको साथी बनाउँछु होइन। म युट्युबबाट पनि केही आफूलाई ग्रो गराउन चाहन्छु भनेर मैले युट्युब खोलेको थिएँ। मैले युट्युब खोल्ने बेलामा 0 सब्सक्राइबै हुन्छ सबैजनाको, मेरो फ्यामिलीको सब्सक्राइब थियो 5 सब्सक्राइब। र त्यसपछि मैले एउटा योजना बनाएँ होइन, टक्क अब चाहिँ मैले भ्लगिङहरू गर्छु होइन, मेरो गाउँठाउँ होइन।
होइन, म जहाँ जान्छु त्यहाँको मैले भिडियोहरू बनाउँछु भनेर मैले एउटा भ्लगिङको जुन मैले सुरु गरेँ, भ्लगिङ सुरु गरेँ। लगतै मैले चाहिँ लगभग एक दिन बिराई मैले भ्लग बनाउन थालेँ। पहिला जे भयो भयो, जे भयो भयो, मैले पहिलाको युट्युबहरू खोलेँ, त्यो बेला मैले चाहिँ युट्युबलाई टाइम नदिएरै मेरो ग्रो नभएको रहेछ भन्ने मैले बुझेँ होइन। तर अहिलेको जुन मैले युट्युब खोलेँ नि, त्यसपछि मैले फाइनल्ली होइन, म युट्युबकै लागि गर्छु, म युट्युबलाई एउटा चाहिँ आफ्नो करियरसँग एट्याच गर्छु भनेर नै मैले युट्युबलाई फोकस गरेँ। सायद एउटै कुरा बुझेँ मैले, लगनशीलता हुनुपर्दो रहेछ जे काममा पनि कि म यता पनि गर्छु उता पनि गर्छु भनेर भन्नुभन्दा पनि केही काम आँटेछ भने चाहिँ त्यसलाई चाहिँ एकदमै के फोकस गर्ने, लास्टै फोकस गरेर चाहिँ गऱ्यो भने चाहिँ अभियसली ढिलो चाँडो भनेको चाहिँ आफूले सोचेको गन्तव्यमा अवश्य पुगिँदो रहेछ है। सो यो त मेरो बस सुरुवाती भएको छ होइन, सुरुवात भएको छ, हुन पनि हो। युट्युबको एउटा मोनिटाइजेसनको लागि चाहिँ प्रक्रियामा चाहिँ पर्ने एउटा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम हो होइन। तर मेरो सर्टेन टाइममा चाहिँ मैले लगभग 2 महिनामा मेरो यो चाहिँ कम्प्लिट भएको छ। वाच टाइम मेरो अलिकति अझै बाँकी छ, तर पनि मेरो सब्सक्राइबरहरू पुरा भएको छ। सो सबैजना सब्सक्राइबर्सहरूलाई एकदमै धेरै धन्यवाद अनि नमस्कार छ है। सधैँ यस्तै धेरै सपोर्ट र माया गरिदिनु होला। र मलाई चाहिँ यहाँ सोधिरहनु भएको छ कि है, यो युट्युब थम्बनेलहरू कसरी बनाउने, त्यसपछि चाहिँ यो एडिटहरू केबाट गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ यो भ्लगिङ चाहिँ कसरी गर्ने हो, अनि त्यसपछि युट्युबमा 1K subscribe छिटो पुर्याउनको लागि के गर्नुपर्छ, यस्तै यस्तै कुराहरू मलाई धेरैले सोधिरहनु भएको छ होइन। यसको एउटै एन्सर फोकस। अनि त्यसपछि चाहिँ मैले भनेर केही कुराहरू त्यसलाई लामो समय लाएर सिक्नुभन्दा पनि आफैले के कुरामा आफूलाई सिक्न मन छ, एडिटिङ सिक्न मन छ भने ओके मैले क्यापकट युज गर्छु होइन, मैले क्यापकटबाट मैले भिडियो एडिटिङहरू गर्छु। अनि थम्बनेलहरू बनाउनको लागि मैले पिक्स आर्ट मैले युज गर्छु। मैले पिक्स आर्टबाट मैले युज गरेर मैले थम्बनेल पनि बनाइरहेको हुन्छु। अनि त्यसपछि चाहिँ अब 1K subscribe fast grow गर्ने भनेको चाहिँ अब जति सक्दो अरू सोसियल साइटहरू, अरू सोसियल प्लेटफर्महरूलाई पनि युज गर्ने होइन, त्यहाँ आफ्नो चाहिँ एडभर्टाइज गर्ने, आफ्नो आइडीको प्रमोसनल गर्ने कसरी हुन्छ होइन। र त्योभन्दा पनि म त एउटा कुरो माने मैले चाहिँ कन्टेन्ट चाहिँ बनाउनु पर्दो रहेछ कि, जस्तो होस् जे होस् जस्तो होस्, 10वटा कन्टेन्टमा एउटा कन्टेन्ट त चल्छ नि त होइन, एउटा कन्टेन्टले त आफूलाई ग्रो बनाउँछ नि त। त्यही भएर चाहिँ मैले एउटै कुरो भन्छु, कसरी छिटो 1K subscribe पुऱ्याउँछु भनेर लागि पर्नुभन्दा पनि कन्टेन्ट बनाउँदै जानुहोस्। एक दिन बिराई आफ्नो चाहेको म विकली भ्लग बनाउनुहुन्छ कि विकली भिडियो बनाउनुहुन्छ कि होइन, विकली अनि daily, 1 day gapping, 2 day gapping होइन, यो टाइपले चाहिँ हजुरले चाहिँ रेगुलेसन दिनुभयो भने चाहिँ पक्कै पनि ढिलो चाँडो होइन, ढिलो नै हुनसक्छ छिटो नै हुनसक्छ, तर मेहनतको फल र प्रतीक्षाको फल धेरै नै मिठो हुन्छ गाइस होइन। मेरो 0 सब्सक्राइबदेखि नै मेरो भाइ छ एउटा विक्रम भाइ, विक्रम भाइले चाहिँ मलाई चाहिँ सरी विक्रम भाइ होइन, मलाई सुरुदेखि नै 0 सब्सक्राइबबाट मेरो साथमा थियो र आज मेरो साथमा छैन होइन, विक्रम हामीसँगै छैनौँ। So I miss you so much मेरो भाइ। अलिकति म टाढा छु, म घरबाट निस्केको पनि लङ टाइम भइसक्यो नि त। सो आजभोलि पैसा तिरेर सब्सक्राइबहरू बढाउने छ नि, यो काम चाहिँ नगर्नुहोस् है साथीहरू। यो भनेको चाहिँ हुँदैन, यस्तो यो फेक हो। यसले चाहिँ भ्युज टाइम वाच टाइमहरू दिँदैन, दिँदो रहन्छ भन्न पनि होइन। आफूले मेहनत गरेर बनाएको सब्सक्राइबर्सहरू आफ्नो कन्टेन्टले बनाएको एउटा आइडी भनेको आफ्नै हुन्छ क्या। सो आफ्नो आइडीलाई फोकस गर्नु होला, मेरो भन्नु यति नै हो है। सो म त हजुरहरूको साथमा सधैँ नै छु। तपाईँहरूलाई पनि मेरो नयाँ जुन युट्युबर्सहरू हुनुहुन्छ मेन्सन गरिदिनु होला होइन, मलाई हाई हेल्लो गर्नु होला, कमेन्टहरू गरिदिनु होला। म पनि सकेको मैले चाहिँ आइडी मेन्सनहरू गरिदिनेछु र कन्टेन्टहरू राम्रो बनाउनु होला, म यही भन्न चाहन्छु। सो आउने दिनमा अझै म होइन अब अझै राम्रो गर्दै जानेछु, राम्रो भ्लगहरू बनाउँदै जानेछु, नयाँ नयाँ ठाउँहरूको म एक्सप्लोरहरू गर्दै जानेछु। मेरो दैनिकी रूपमा म के गर्छु, कहाँ जान्छु होइन, मेरो हरेक कुराहरू म तपाईँहरू सामु प्रेजेन्ट गराउने नै छु। अझै धेरै एन्टरटेन दिनेछु म तपाईँहरूलाई। अब आउने दिनमा होइन मैले अझै धेरै मिहिनेत गर्नुपर्ने जरुरी छ, म त्यो मिहिनेत गर्दै जान्छु, किनकि मेरो टार्गेट अब भनेको अझै माथि जाने हो है। सिधै भन्नुपर्दा अझै माथि जाने हो। एउटा चाहिँ एउटा व्यावसायिक रूपलाई पनि लिने हो। आफ्नो मेरो बिजनेस, आफ्नो मेरो काम नाम ठाउँमा छ र मेरो कामसँग एउटा मिल्ने एउटा यो युट्युब भ्लग्सहरू पनि एउटा युट्युब मेरो प्लेटफर्म मेरो कामसँग एट्याच हुने प्लेटफर्म हो यो।
त्यही भएर मैले एउटा साथी बनाएको छु। सो एकदम धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म यति नै भन्न चाहन्छु। अन्तिममा फेरि पनि एकचोटि सबैजनालाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Distance. Hey, you, or am I wrong? And now you
Thank you so much everyone, यति बेलासम्म हेरेर साथ दिनुभएकोमा र सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। म आउने दिनमा अझै यस्तै रमाइलो रमाइलो भ्लगहरू लिएर आउनेछु। म नयाँ नयाँ ठाउँहरूको एक्सप्लोर गर्दै जानेछु र आजको लागि भने म बिदाई माग्न चाहन्छु। म फेरि यस्तै अर्को नयाँ एन्टरटेन भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि भने सबैलाई फेरि पनि एकचोटि thank you so much. सधैँ यस्तै माया सपोर्ट गरिदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। जय नेपाल। ए साँच्चै साथीहरू, एउटा कुरा चाहिँ फेरि 1K त पुग्यो, अबको मेरो टार्गेट भनेको चाहिँ 100K।
Now